गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि। हामी सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेका छ, समय पनि धेरै गइसकेका छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद। मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। आजको यस गोर्खा चौतारी उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै चौतारी निर्माण परियोजनाका अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू साहेबज्यू, प्रमुख अतिथि धरानको महानगरपालिका प्रमुख आदरणीय हर्कराज राईज्यू, चौतारी निर्माण समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथि अतिथिज्यूहरू, अन्य मान्यगण, भूपू सिङ्गापुर ब्रिटिस अनि इन्डियन आर्मीका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। आजको यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिका हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पूर्णेन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भूपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन।
तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्यो। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यान्यपि एकश्चन्द्र तमोहन्ति न च तार गणोपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भू राजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीतिक धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानुपर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय Bhupu British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
पालिका वडा नम्बर 20 श्रम संस्कृति श्रम पार्क सुनसरी। हार्दिक आग्रह गर्दछु र सम्मान पत्रभित्र रहेको शब्द एकै खाले भएको हुनाले यो पत्र वाचन नगरिकन हस्तान्तरण गरिदिन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी अब भने म आजको यस कार्यक्रममा आफ्ना केही कुराहरू, मायाको चिनोहरू अथवा केही कुराहरू मेयर साहबलाई प्रदान गर्छु भन्ने कुरा राख्नुभएको थियो र उहाँलाई यो केही समय हामी उहाँलाई प्रदान गर्न चाहन्छौँ। कृपया कहाँ हुनुहुन्छ आदरणीय गङ्गा लिम्बूज्यू, समाजसेवी आदरणीय गङ्गा लिम्बूज्यू यहाँ स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दै आदरणीय आजका स्वयंसेवकज्यूहरू, अब यहाँ समितिको तर्फबाट हाम्रो केही महत्त्वपूर्ण डकुमेन्ट्सहरू छ। यो डकुमेन्ट सायद खबरदारीपूर्ण डकुमेन्ट हुनसक्छ। हामीले अथक प्रयासपछि, अथक परिश्रम पछाडि यो निर्माण समितिले हामी धरानलाई एउटा सम्पत्ति हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै लिइदिनु हुन, ग्रहण गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दछु। यो एउटा कागती फाइल मात्रै नभएर यहाँ महत्त्वपूर्ण कुराहरू पनि छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू पनि रहेको छ र हामी यो यति धेरै परिश्रम पछाडिको यो उपलब्धिलाई हामी त्यतिकै हस्तान्तरण गरिरहेका छैनौँ। हामीले पनि यसमा हाम्रो।
धेरै चकचके छ नि पैसा। यो तार कहाँबाट आयो?